नमस्कार, न्युजअभियान.कमको बिहानी प्रस्तुति कार्यक्रम पत्र पत्रिकामा यहाँलाई हार्दिक स्वागत छ। हामी प्रत्येक दिन बिहान सबेरै राजधानीबाट प्रकाशित भएका पत्र पत्रिकाको प्रमुख हेडलाइनहरू लिएर उपस्थित हुने गर्दछौँ। आज मिति 2074 साल असार 17 गते शनिबार, 1 जुलाई 2017। लागौँ राजधानीबाट प्रकाशित भएका पत्र पत्रिकाको प्रमुख हेडलाइनतर्फ। सर्वप्रथम मैले लिएको छु अन्नपूर्ण पोस्ट। अन्नपूर्ण पोस्टको पहिलो पृष्ठमा छापिएको छ, कर्पोरेट ब्याडमिन्टन आजदेखि। लेखक, आम मानिसको बन्न जरुरी छ, ऊ ब्रान्ड बन्न जरुरी छ। काङ्ग्रेस एमाले अघिपछि ठुलालाई सानाको टक्कर। अहिलेसम्म हिजो रातिसम्म एमाले 20 सिट, काङ्ग्रेसले 19, माओवादीको 10, राजमोको 1 र फोरम लोकतान्त्रिकको 1 जित छ भने एमाले 83 स्थानमा, काङ्ग्रेस पनि 83 स्थानमा, माओवादी 22 स्थानमा र फोरम 2 स्थानमा अग्रता लिइरहेको छ। मुगली नारायणगढ सडकको बिजोग, छिन छिनमै खस्छ पहिरो, पहिरोले पुरिएर एकको मृत्यु, दिनभर बाटो अवरुद्ध। युवती प्रयोग गरी व्यापारीको अपहरण, 22 दिनपछि शव फेला। म्यानमारका राष्ट्रपति नेपाल आउन इच्छुक। अमरगढीमा गुम्यो काङ्ग्रेसको साख, थवाङमा माओवादी विजय। नेपालीलाई समस्या छैन कतारको भनाई, नेपाल कतार समस्याको शान्तिपूर्ण समाधान चाहन्छ। बुढी गण्डकीमा भ्रष्टाचार भयो। ऊर्जा मन्त्रीले कार्यदिशा विपरीत सम्झौता गरेकाले अख्तियारले छानबिन गर्नुपर्ने जिकिर। नक्सा पास बिना नै दरबार क्षेत्रभित्र भौतिक संरचना निर्माण। बाल यौन दुराचारमा जर्मन नागरिक पक्राउ। रुकुमका सबै तहमा माओवादी। विजय जुलुसमा झडप, 8 घाइते, 2 गम्भीर। त्यसै गरी अहिले मैले लिएको छु कान्तिपुर दैनिक। कान्तिपुर दैनिकको पहिलो पृष्ठमा छापिएको छ, एमालेको झिनो अग्रता। गणना सकिएका 3 नगरपालिका मध्ये महाकाली र बडीमालिकामा काङ्ग्रेस, अमरगढीमा एमाले विजय। असन्तुष्ट पोख्न नो भोट। रोल्पामा काङ्ग्रेस माओवादी केन्द्रका युवाबीच झडप। विराटनगरको अन्तिम परिणाम आउन एक साता लाग्ने। रुकुममा माओवादी एक छत्र, सङ्घीय समाजवादी फोरम साख फर्काउँदै। बराबरी मत आएपछि गोला प्रथा। प्रदेश र केन्द्रको चुनावको तयारी गर। आयोगको सुझाव यस्तो छ, असोजको अन्तिम साता प्रदेशको र मङ्सिर पहिलो साताभित्र प्रतिनिधि सभाको चुनाव गर्नुपर्ने। असार मसान्तभित्रै आवश्यक कानुन र साउन 15 भित्र निर्वाचन क्षेत्र निर्धारण हुनुपर्ने। मुगली नारायणगढ सडक अवरुद्ध। बलात्कारपछि हत्यामा ज्यान मुद्दा मात्रै। एक आँखा गुम्यो अर्कोले संसार निहाल्न चाहन्छु। दुली गाउँपालिका 6 हाँस रुकुमका 12 वर्षीय धनबहादुर बस्नेत भक्तपुर क्यान्सर अस्पतालमा गुनासो पोख्दै। मन्त्री परिषद विस्तार छिट्टै, उपराष्ट्रपति चीन, उपप्रधानमन्त्री भारत जाँदै। दलित महिला र दिगो विकास लक्ष्य एसडिजी 10 असमानता न्यूनीकरण। 20 तहको नेतृत्व टुङ्गो, संरक्षकको गन्तव्य पारस र महबुब सिङ्गापुरमा खेल्ने। त्यसै गरी अहिले म लिएको छु नयाँ पत्रिका। नयाँ पत्रिकाको पहिलो पृष्ठमा छापिएको छ, अब प्रदेश र केन्द्रको निर्वाचन तयारी। मुलुकको ध्यान स्थानीय तहको बाँकी निर्वाचनमा मात्र होइन, प्रदेश र प्रतिनिधि सभामा पनि।
प्रदेश र केन्द्रको निर्वाचनको लागि के के आवश्यक छ? प्रदेश राजधानी, राजनीतिक वातावरण, प्रदेश सभा सदस्य निर्वाचन ऐन, प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन, राष्ट्रिय सभा सदस्य सम्बन्धी ऐन र निर्वाचन क्षेत्र निर्धारण हुनुपर्नेछ। प्रदेशमा 9 मन्त्रालय, सङ्घमा 18 मन्त्रालय प्रस्ताव। थरी थरीका नतिजा। अपहरणमा परेको तेस्रो दिनमै व्यवसायी श्रेष्ठको हत्या। निशा अधिकारी र शरद भेषवाकरले कसे लगन गाँठो। होटेल अन्नपूर्णमा हिन्दू परम्परा अनुसार बिहे सम्पन्न। दैनिक बिहान बेलुका ब्रस नगर्दा दाँतमा देखिने समस्या र उपचार बारे डाक्टर आवास लाभको भनाई। हालसम्म निर्वाचित स्थानीय तहको दोस्रो चरणको निर्वाचन अन्तर्गत शुक्रबार रातिसम्म निर्वाचित प्रमुखहरू कहाँ कहाँबाट छन्, त्यसको डिटेल पनि नयाँ पत्रिकाले छापेको छ। पेट्रोलियम पदार्थको मूल्य 2% भन्दा बढी नबढ्ने। जर्मनीले चिलीको सामना गर्ने। मतगणना छिटो गर्न माग। काङ्ग्रेस र माओवादी कार्यकर्ताबीच झडप। 2.5 वर्षमै बन्यो सशस्त्र प्रहरी एकाडेमी। भारतले बनाइदिने भनेको प्रहरी एकाडेमी 20 वर्षदेखि अलपत्र। सङ्क्रमणकालीन व्यवस्थापन कार्ययोजना निर्माणमा ढिलाइ। Lalitpur mobile complex showroom rebranding. Pokhara र दमौलीमा एनसेलको 4G सेवा। प्रदेश र सङ्घीय संसदको चुनाव एउटै चरणमा, नेताहरूको भनाइ। अन्तमा खेलकुद हाइलाइट लिएको छु। खेलकुद हाइलाइटमा जर्मनीले चिलीको सामना गर्ने, साग पूर्वाधार तथा तयारी समिति गठन। समस्यामा अस्ट्रेलियन क्रिकेटर द्रविड बने U19का प्रशिक्षक। यसको साथसाथै राजधानीबाट प्रकाशित भएका पत्रपत्रिकाको प्रमुख हेडलाइनबाट बिदा लिने अनुमति चाहन्छु। पल पलको अपडेट र हरेक खबर, विशेष खबरको लागि लगइन गर्नुहोस् newsabhiyan.com। तपाईँले हामीलाई सोसल नेटवर्क फेसबुक, युट्युब, ट्विटर, इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुनेछ। पल पलको अपडेट र हरेक खबर, विशेष खबरको लागि तपाईँले आफ्नो मोबाइलको प्ले स्टोरमा गएर न्युज स्पेस अभियान टाइप गर्नुभएमा हाम्रो एप निःशुल्क डाउनलोड गर्न सक्नुहुनेछ र पल पलको अपडेट हेर्न सक्नुहुनेछ। हाम्रा गतिविधिहरू भिजुअलमा हेर्न चाहनुहुन्छ भने तपाईँले युट्युबमा गएर न्युज अभियान टिभी टाइप गर्नुभएमा हाम्रा सम्पूर्ण गतिविधिहरूलाई भिजुअलमा हेर्न सक्नुहुनेछ। आजलाई बिदा दिनुहोस्। तपाईँको दिन शुभ रहोस्। हस्त, नमस्कार।